वीरगन्ज चिनी कारखाना सञ्चालनमा ल्याउने 25 करोड लगानी छुट्याउँदै सरकार। सरकारी बन्द उद्योगहरू तत्काल सञ्चालन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अर्थ मन्त्रालय सहमत भएका छन्। अर्थमन्त्री जनार्दन शर्माले बन्द भएका तीनवटा उद्योग सञ्चालनको लागि रकम निकासा गर्न सहमति जनाएका हुन्। मंगलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडु र अर्थमन्त्री शर्माबीच बन्द उद्योग सञ्चालन सम्बन्धमा छलफल भएको थियो। सो छलफलमा तत्कालको लागि तीनवटा उद्योग सञ्चालन गर्ने सहमति भएको हो। तत्कालको लागि वीरगञ्जमा रहेको कृषि औजार कम्पनी लिमिटेड, वीरगन्ज चिनी उद्योग र हतौडा कपडा उद्योग सञ्चालन गर्ने विषयमा दुई मन्त्री सहमति जनाएका छन्। उक्त छलफलमा उद्योग सचिव अर्जुन पोखरेल र अर्थ सचिव मधु मिरासिनी समेत उपस्थित थिए। नयाँ आर्थिक वर्ष सुरु हुने बित्तिकै अर्थ मन्त्रालयले रकम निकासा गर्ने सहमति भएको छ। यसअनुसार उद्योग मन्त्रालयले साउन महिनामै प्रक्रिया सुरु गर्नेछ। अर्थमन्त्रीका अनुसार यी तीनवटा उद्योग सञ्चालनका लागि सरकारले तत्काल ठूलो दायित्व पनि थप नहुने देखिएको छ। केही समय अघि अर्थमन्त्री शर्माले वीरगन्ज चिनी उद्योग र कृषि औजार कम्पनीको निरीक्षण गरेका थिए। साथै उद्योग मन्त्रालयले ती बन्द उद्योग सञ्चालनका लागि पटक पटक अध्ययन समेत गरेको छ। अध्ययन अनुसार कृषि औजार कम्पनीमा 1 करोड रुपैयाँ थप गरे सञ्चालनमा आउने आकलन अर्थ मन्त्रालयले गरेको छ। मंगलबारको छलफलमा उद्योग मन्त्री बडुलाई अर्थमन्त्री शर्माले यसबारे बताएका थिए। त्यस्तै चिनी उद्योग सञ्चालनको लागि 25 करोड रुपैयाँ थप गरे पुग्ने भएको छ। हेटौडा कपडा उद्योगमा भने यी दुई उद्योग भन्दा बढी रकम थप्नु पर्ने देखिएको छ। यसका बावजुद धेरै ठूलो दायित्व भने नहुने आकलन अर्थ मन्त्रालयको छ। यसका लागि रकम अर्थ मन्त्रालयले आर्थिक वर्ष सुरु हुने बित्तिकै निकासा गर्ने जनाएको छ। मंगलबारको छलफलमा लगानी सरकारले नै गर्ने तर व्यवस्थापकको जिम्मेवारी निजी क्षेत्रलाई दिने सहमति भएको उद्योग मन्त्रालयका एक अधिकारीले बताए। ती अधिकारीले भने, यो छलफलमा म पनि सहभागी थिएँ। वास्तवमा यो छलफल एउटा ब्रेक थ्रु जस्तै भएको छ। बन्द उद्योग सञ्चालन गर्ने विषयमा पटक पटक अध्ययन र छलफल भएको छ। मंगलबारको छलफलले भने रकम निकासाको ग्यारेन्टी मिलेको छ। कुन मोडालिटीमा ब्युटेलान उद्योग करिब 6 महिना अघि उद्योग मन्त्रालयकी सहसचिव चन्द्रकला पौडेलको नेतृत्वमा बन्द उद्योग सञ्चालन बारे अध्ययन भएको थियो। त्यही अनुसार तीनवटा मोडालिटी तयार भएको थियो। त्यसमा निजी क्षेत्रलाई सञ्चालनका जिम्मेवारी दिन सकिने, दोस्रोमा PPP मोडलमा सञ्चालन गर्न सकिने र सञ्चालन हुन नसक्ने अचल सम्पत्ति राष्ट्रियकरण गर्ने र अचल सम्पत्ति बिक्री वितरण गर्नुपर्ने रहेका छन्। तीमध्ये निजी क्षेत्रसँग सहकार्य गर्ने र व्यवस्थापकको जिम्मेवारी दिने विषयमा मंगलबार सहमति भएको हो। उक्त मोडालिटीमा बन्द मध्ये उल्लिखित तीनवटा उद्योग सञ्चालन गर्न सक्ने निष्कर्ष निस्केको छ। बाँकी उद्योगको लागि अन्य मोडालिटी पनि प्रयोग गर्न सकिनेछ। ती अधिकारीका अनुसार गोर्खाली रबर उद्योग, विराटनगर जुट उद्योग, जनकपुर चुरोट कारखाना लगायत उद्योगहरू सञ्चालन गर्न सकिने भएकाले बिस्तारै काम गर्दै लग्नुपर्नेछ। अर्थ मन्त्रालयका अनुसार चुरोट उद्योग निजी क्षेत्रलाई सञ्चालनमा दिएर रोयाल्टी सङ्कलन गर्न सकिने तथा गोर्खाली रबर उद्योग, कपडा धागो उद्योग लगायतहरू समेत सरकार र निजी क्षेत्र सहकार्य गरेर सञ्चालन गर्न सक्ने मन्त्रालयको अध्ययन रिपोर्टमा समेत उल्लेख छ। पटक पटक अध्ययन मात्रै बन्द उद्योग सञ्चालनलाई लिएर सरकारले पटक पटक अध्ययन गरिसकेको छ। सुरुमा मातृका प्रसाद यादव उद्योग मन्त्री रहँदा मन्त्रालयबाट गोर्खाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, हतौडा कपडा उद्योग लगायतका पुराना उद्योगहरूको हालको सम्पत्ति अधिकारिताबारे अध्ययन भएको थियो। त्यति बेला गरिएको अध्ययनले ती उद्योगहरू पहिलेकै अवस्थामा सञ्चालन गर्न सक्ने वा नसक्ने आधार समेत यकिन गरेको थियो। सो अनुसार निजी क्षेत्रसँग सहकार्य गरेर उद्योग सञ्चालन गर्न सक्ने गरी मन्त्री यादवले प्रक्रिया समेत अघि बढाएका थिए। तर त्यसमा पर्याप्त गृह कार्य नपुगेको भन्दै तत्कालीन प्रधानमन्त्री ओलीले मन्त्री परिषदको बैठकबाटै त्यसलाई रोकिदिएका थिए। त्यसपछि लेखराज भट्ट उद्योग मन्त्री बने। उनले पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका पूर्व सचिव दीपक सुवेदीको नेतृत्वमा बन्द उद्योगहरूको अध्ययन गरी प्रतिवेदन बनाउने जिम्मेवारी दिए। अध्ययन प्रतिवेदन बनाउने मन्त्री भट्टको सिफारिस भने मन्त्री परिषदको बैठकले अघि बढायो र त्यसका लागि एउटा कार्यदल पनि गठन गर्यो। उक्त कार्यदललाई सार्वजनिक उद्योग, भौतिक, वित्तीय, प्राविधिक, बजार प्रणाली र व्यवस्थापकीय पक्षको अध्ययन गरी बन्द उद्योगको पहिचान गर्ने, उद्योगहरू बन्द हुनुको कारण पहिल्याउने, पुनरुत्थानको योजनाको मोडालिटी बनाउने लगायत कार्यादेश तोकिएको थियो। सोही अनुसार सुवेदीले अध्ययन प्रतिवेदन मन्त्री भट्टलाई बुझाएका थिए। सुवेदीको नेतृत्वमा बनेको प्रतिवेदनले यस्ता उद्योगहरूको हालको अवस्थाबारे जानकारी गराएको थियो। सहकारी मध्ये निजीकरण गरिएकाहरूमध्ये केहीले सफलता पाएका ती उद्योग र सहकारी उत्पादनमूलक उद्योगहरूको हालको अवस्था के कस्तो छ भनी प्रतिवेदनले विस्तृत रूपमा व्याख्या गरेको थियो।